Hello everyone, welcome back to my channel. आज चाहिँ हामी यहाँ कहाँ पो तमर आइसकेका छौँ अनि कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी पाक्रीबाससम्म जाँदैछौँ है त। अनि यहाँ चाहिँ हामी खाना खान लाग्दैछौँ, त्यस पछाडि चाहिँ गुटुङटुङ जाने है त। मेरो भिडियो लाने समय होला। यो चाहिँ हाम्रो तमर अनि यता चाहिँ माछाहरू एकदम धेरै सुकेको माछाहरू पाउँछ है। त्यही त आसो लोकेसन चेन्ज। ल यता हाम्रो आसो, अलिकता आसो। अनि यता हाम्रो ग्रुपहरू छ नि, म तपाईँहरूलाई देखाउँछु। यता हाम्रो सलोमी, हेलो। यता हाम्रो ममिता, अनि यता बली, आशिष भाइ, पुसु, सनम, दिप। ल खाना खान सुरु गरिसक्यो। ओइ कस्तो कालो आएको आज त,
क्यामेरा पुस्न मजाले।
के भयो? यो चाहिँ मेरो माछा, तर खोइ त अन्ध्यारो न अन्ध्यारो आज त। ओके साथीहरू, यो चाहिँ मेरो खाना माछासँग खाना खाँदैछु।
अनि त्यो त कति धेरै चोक्टा छ त। म प्याज खाँदैछु।
आमाको अचार
खाने मैले
मिठो।
खाम न अब किनेपछि त।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्केको, अब चाहिँ डाइरेक्ट हिलेतिर है त। ल यो चाहिँ हाम्रो पातले भन्ने ठाउँ हो धनकुटाको। अनि यहाँ फुलको नर्सरी पनि रहेछ, राम्रो रहेछ क्या यहाँ, झन्डै झन्डा फुलै फुल, सयपत्री एभ्रिवेयर। ल साथीहरू, अब यहाँदेखि हिले चाहिँ थोरै मात्रै छ हिले आइपुग्नु लागि। अनि हामी चाहिँ यहाँ आशाको साथी विमला दिदीकोमा चाहिँ चिया पिउन लाग्दैछौँ। त्यस पछाडि त हामी एकैछिनमा पुगिहाल्छौँ। तपाईँहरूलाई म यहाँको सिन देखाउँछु है त। अलिक कालो कालो आइरहेछ साथीहरू आज, खै के भयो, हेर न कालै छ हौ। पुसु, सोलोमी आऊ, चिया आयो हाम्रो हिलेको कुरकुरे।
ओइ तिमीहरूलाई त्यही दिउँ कि यहाँ?
अहिले चाहिँ राम्रो।
ल साथीहरू, बल्ल गोरो आयो, एक्सपोजर पो कालो न कालो भएको रहेछ क्या।
ए राम्रो आयो अब चाहिँ।
अब चाहिँ राम्रो आयो नि।
राम्रो आएको।
अब खानु लाग्दैछौँ है हामी चिया।
मोटे आयो है।
भाइ आशिष भाइ, तिम्रो कुन हो
ल चिया खाँदैछ मेरो साथीहरू चाहिँ।
चिया?
साथीहरू के भन्नु, सबैजना पुन्टा पुन्टीहरू यहाँनिर भाइ बहिनीहरू।
मिठो।
यता
हामी हिले आइपुग्यौँ। आज हिलेमा घाम लागिरहेछ, हल्का हल्का चिसै छ, तर घाम लागेर दिन चाहिँ राम्रो छ। अब हामी पाक्रीबासतिर लाग्छौँ, त्यहीँ भेटौँ है त। ल साथीहरू, पाक्रीबास आउनुभन्दा अगाडि चाहिँ कृषि फार्म आउँदो रहेछ है त। तर यहाँबाट चाहिँ छिर्दैन अरे, हामी उताबाट छिर्नु भनिराख्नु भएको छ बाजेले, यसो हामी जाँदैछौँ। भयो साथीहरू, मेन रोडबाट चाहिँ हामी चाहिँ यताभित्र छिर्नु पर्दो रहेछ है त। आहा, कति राम्रो घरहरू हेर, वा हेर, 1000 रुपियाँ कत्रो। साथीहरू, हामी चाहिँ आइपुग्यौँ नि त कृषि, अब के हो यो अफिस भरे त यहाँनिर त तिहारले गर्दाखेरि बन्द रहेछ, आइतबार कि कहिलेदेखि मात्रै खुल्ने रहेछ क्या। अनि अब यसो बाहिर बाहिर मात्रै घुमेर हामी त अर्को पनि छ अरे यहाँ टी गार्डन कि के भन्ने, त्यहाँ पो जानु लाग्यो है। कस्तो तर कस्तो राम्रो छ क्या ठाउँ चाहिँ, तपाईँहरूलाई म यसो देखाउँछु है त। मेरो साथीहरू फोटो खिच्दैछन्। यता चाहिँ कति राम्रो छ, फुलै फुलहरू चाहिँ। हामीले पनि सोचेनौँ, आइगयौँ साथीहरू। यस्तो राम्रो दिन पनि खुलेको।
ठिकै छ।
जम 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 जम, कति राम्रो छ नि, वा
फुल हेर न कति धेरै छ।
देखाइदिनु पऱ्यो भनेर क्या।
सयपत्री
कस्तो राम्रो फुलहरू रहेछ यहाँनिर।
खै हाम्रो त होइन। वा मैले ठाउँ त हेरेकै हो नि। आहा, मगमग बास्ना आइरहेछ यता बाजेको काम हो। सयपत्री फुल कति मजाले बास्ना आइरहेछ। साथीहरू, सयपत्री फुलहरू यति राम्रै, यस्तो मगमग बास्ना आउनेहरू, गोदावरीहरू कति फालेछ, कति राम्रो छ ठाउँ। किरा पनि कोही कोही गर्दै कराउँदैछ। ओके साथीहरू, यहाँ चाहिँ वाइटवाला गोदावरी कति राम्रो है, हेर त, फोटो पनि खिच्नुपर्छ होला हौ। यता येल्लो गोदावरी, यता व्हाइटवाला गोदावरी।
कति राम्रो निक्लेको यहाँ चाहिँ।
कति राम्रो छ हेर न। ल भएको छ। फुलहरू चाहिँ एकदम मजाले राख्नु भएको छ। अनि त्यस पछाडि साथीहरू यस्तो छ कि पर पर यो सबै अनुसन्धान केन्द्र हो। अब हामी जानै पाइएन कि। यो वाला मैले देखेकै थिइनँ, यो वाला। साथीहरू यो पनि छ पुतली। ए त वाइटसँगै ट्याक्कै मिल्यो। साथीहरू हामी त निस्किहाल्यौँ, किन भन्दाखेरि अफिस बन्द रे। अह अफिस बन्द रे, अनि एकछिन मात्रै खोल्नु भएको थियो अरे क्या त्यहाँ वर्करले, अनि बन्द गरिदिइहाल्नु भयो। म तर नेक्स्ट टाइम फेरि आउँछु, तपाईँहरू पनि आउनु होला है। एकदम राम्रो छ, कस्तो फुलै फुल छ क्या। ल साथीहरू यो फेरि अर्को अफिस जाने बाटो। यता साइडमा चाहिँ बुङ्गुर फार्म रहेछ, यहाँ पनि फुलै फुल छ केही बाहिर उहाँहरूले काम गर्दै हुनुहुन्छ। साथीहरू हामी त फुलै फुलको बगानमा सुतिरहेछौँ। कस्तो मजा आइरहेछ हामीलाई त। तपाईँहरू चाहिँ कहिले आउने हो यति राम्रो फुलहरू हेर्नुको लागि? मङ्सिरमा अझै धेरै राम्रो फुल्छ अरे है त फुलहरू। मङ्सिरमा आउँदा पनि हुन्छ, हामी पनि आउँछौँ। अब चाहिँ साथीहरू हामी पाखरी बासमा आइसक्यौँ। पर चाहिँ टावर छ होइन, अनि त्यस पछाडि चिया बगानहरू छ कि। साथीहरू नेक्स्ट डेस्टिनेसन चाहिँ यही हो। ऊ यहाँ ताल पनि छ, टी गार्डन है त।
छैन नि त।
हो त नि।
त्यही भएर हो।
हामी त म एरोप्लेनमा तिमीलाई चढाएर तिमीलाई म त्यो ठाउँ पुगाइदिन्छु।
अह,
एरोप्लेन भनिस् कि एलिफेन्ट भनिस् हौ?
एरोप्लेन जाउँ
त्यो पनि बन्द छ कि।
ओके साथीहरू हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ यहाँ तल। भाइ यसको नाम टी गार्डन नै हो नि? ओके, यसलाई चाहिँ पाखरीबासको सिमसार भनिन्छ अरे मेरो साथीले भनेको। ल साथीहरू यसको ठेट नाम चाहिँ संसारी सिमसार पर्यटकीय क्षेत्रमा रहेछ है। तिम्रो भाइको यहाँ अब नयाँ। ओइ तिमीहरूको त के हो, लुगा त ट्याक्कै मिलेछ त। बलि र पुसु, ए बलि अरे दिप र पुसु त कपाल हेर, लुगा हेर त तिमीहरूको कलर, प्यान्टको कलर सेम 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 छ त, ट्याक्क मिलिरहेछ। ए नजिक पाइसकेछौँ साथीहरू हामी त गफै गफमा त। फ्री त होइन होला, टिकट काउन्टरमा मान्छे नै हुनुहुन्न रहेछ। वाह साथीहरू कति राम्रो प्लान्ट।
हेलो
वाह आँसु, वाह
राम्रो हेरिहाल्यो नि।
आऊ आऊ यस्तो इन्ट्रान्स।
यहाँ त एक सर्ट यसरी हान्नुपर्ने रहेछ।
अब यता फेरि फिसिङको हात चिलाइहाल्छ मेरो भाइहरूलाई।
हेर्नु त उता
हेलो साथीहरू, welcome to you पाखरीबासमा है त।
हेर्नु यति राम्रो
फुलको गेटबाट चाहिँ म चाहिँ निस्किँदैछु। के साथीहरू यहाँको ताल चाहिँ यही हो, यत्तिको रहेछ। माछाहरू पनि छ अरे मेरो भाइहरूले भन्दै थियो, ट्राउट फिसहरू छ अरे। अनि यतापट्टि हेर्दै बसेर गफ गर्दैछन्, राम्रो छ चौरी। अनि माथि सबै चियाबारी चियाबारी। साथीहरू हामी चाहिँ अब हरियो चौरीमा फोटो भिडियो खिच्ने। अब यहाँ हाम्रो दाजुभाइहरूले मलाई अबे अजिङ्गर पो रहेछ,
ए म जाँदैन, म त हेर्दिनँ,
आशाले नहेर्ने,
मलाई डर लाग्छ साँच्ची होला।
आशाले नहेर्ने अरे।
अजिङ्गर त च्याउ जस्तो छ त नि।
कतै च्याउनु देखेँ।
यहाँ चाहिँ फोकस गर्नु न, यहाँ ढिँडोलाई चाहिँ।
यहाँ चाहिँ जू पनि रहेछ, हरिङ रहेछ हौ। ए पर खरायो रहेछ।
कस्तुरी उहाँहरू खरायो। साथीहरू यहाँनिर चाहिँ मयुर रहेछ, मुजुर क्या, तर पोथीवाला एउटा। अनि यहाँ चाहिँ सायद यो कालिजो जालीबाट मजाले देखिँदैन। साथीहरू यता चाहिँ पिकनिक स्पट जस्तै रहेछ है, अनि प्लेग्राउन्ड पनि छ। अनि यता यहाँबाट चाहिँ ताल मजाले देखिँदो रहेछ। यहाँ बाँदर पनि छ। ओहो यहाँ त सानो रोटीपिङ पनि रहेछ साथीहरू, टावर पनि रहेछ। ए बाँसको गेट रहेछ यहाँ पनि फेरि।
के हो यो मालिङ्गे हो यो?
खोइ कुन त इन्द्रेणी ताल अरे यो तालको नाम चाहिँ। वाह साथीहरू यहाँ देखिएको प्लेन चाहिँ पर रहेछ। अब हामी अहिले त्यता पनि जान्छौँ। पानी कस्तो मजाले साइन भइरहेछ त्यहाँ। माछा कत्रो कत्रो छ नि, फिसिङ दिँदैन।
यहाँ त कत्रो कत्रो माछा हौ। यो त दियो भने हप्ता दिनमा सकाउँछ होला यार है।
सफा छन् होला। ल साथीभाइ हो, नयाँ ठाउँ कस्तो लागिरहेछ?
नयाँ ठाउँ हामीलाई चाहिँ राम्रो लागिरहेको छ। मलाई चाहिँ यो ताल देख्दाखेरि एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
खुसी है। अन्त
अनि चिया बगान पनि, हामी चिया बगान हेर्नुको लागि हामी उता इलामै पुग्नु पर्थ्यो क्या, यहाँ पनि रहेछ।
चिया बगान पनि दुइटै इलाम जान्थ्यौँ होइन। यहाँ त वरिपरि छ, हामी जान्छौँ अहिले साथीहरू, यहीँ नजिकै छ। हाम्रो फर्स्ट टाइम हो सबैको यहाँ पाखरीबासमा।
ए यहाँ हो
अँ म पनि आएको थिइनँ। के फल हो यो?
हलुवा बेद, मैले पनि त्यही भन्नु आँटेको थिएँ। हलुवा बेद, हलुवा बेद भनेको
हलुवा
ओइ अलिअलि पाकेको रहेछ त।
इङ्ग्लिसबाट हो कि नेपालीबाट हो? हलुवा बेद
है अलिअलि पाकेको रहेछ त।
यो एकचोटि दिपाले खाएको थियो होइन? हाम्रो एउटा एकचोटि हाम्रो बाजे बोजूहरूले
ओइ मलाई कस्तो खानु मन लाग्यो।
जान तिमीहरूले।
ल लाइन लागेर हामी चाहिँ हिँड्दैछौँ। चिया बगानै चिया बगान यस्तो छ साथीहरू, कस्तो राम्रो छ। Looking very nice. साथीहरू हामी अलिकति डाँडामा आयौँ, कति राम्रो। आइ अरे बाबा झन्डै लडेछ म त। बस बस, कस्तो राम्रो आयो। अँ दामी। सबजना आफ्नो कुर्सी खोजेर बस्यो उनीहरू त। साथीहरू हामी चाहिँ अहिले तपाईँहरूले देखिहाल्नुभयो, हामी चाहिँ यस्तो डाँडामा आएको छौँ होइन। यहाँ चाहिँ सिट कति धेरै छ क्या, मस्त बस्ने हेर्ने, साह्रो मजा आइरहेको छ। सबैजना तलतिर फोटो खिच्न गयो, हामी पनि जाने हेर्नुहोस् माथितिर कस्तो राम्रो छ। छेउमा झन्डै आज हाम्रो आशिष भाइको पनि फोन झरायो, ए हरायो, तर मैले भेटिदिएँ। भाइको साइलेन्टमा रहेछ नि त फेरि।
अलिकति छैन यहाँ आउनु यहाँ
किरावाला कुरो टालिएछ बलीको पेन्टमा।
उयो माथिबाट आउनुभएको थियो क्या दादा।
पछाडि पनि यति लुगा गऱ्यो। यो त निकाल्नु कम्ती गाह्रो पर्दैन त।
अन्त कहाँ चाहिँ गयो?
मलाई मन नै पर्दैन यस्तो, कस्तो लाग्छ, सिक सिक लाग्छ। लु उकालो।
तिमीहरू फोटो खिच्नु।
साथीहरू हामी चाहिँ एरोप्लेनको धेरै नजिक आइसक्यौँ। अब चाहिँ हामी निस्केको, अब हिलोतिर सेकुवा खाँदै घर फर्किने। साथीहरू हामी चाहिँ यहाँबाट निस्केको। जस पाखरीबासमा पनि घुम्ने ठाउँहरू चाहिँ एकदम राम्रो रहेछ होइन, हामीलाई थाहा थिएन। टिकटक अनि युट्युबमा हेरेर चाहिँ हामी आइपुगेको, एकदम राम्रो लाग्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अझै माथि टावर पनि छ क्या साथीहरू, त्यहाँबाट सायद भ्यू एकदम राम्रो देखिन्छ होला। तर हामी चाहिँ आज भ्याएनौँ, त्यही भएर हामी चाहिँ अब फर्किनै लागेको, किन भन्दा 4:30 कति भइसक्यो। सो तपाईँहरू चाहिँ आउनुभएको बेला निस्किनु होला है त। ल हाम्रो चटपटे आइसकेको छ, चटपटे बिउ अनि सेकुवा चाहिँ बन्दैछ है त।
Thank you.
खाएर
एउटा छ
ए आज चाहिँ हामी सुब्बा सेकुवा कर्नरमा छौँ।
खाएर कुदिहाल्ने।
यहाँ चाहिँ म आइनै राखेको हुन्छु।
आसामिसले एक्सप्लेनेसन।
ल चटपटे चाखौँ ल।
यता खाँदा भइहाल्यो नि। खाऊ न यो त
चाख्दै गर न तिमीहरू, म चाख्दै गर न अनि म बनाइहाल्छु।
सेकुवा खाऊ त, खाऊ न सोनम, खाऊ। Let me see your reaction.
चाखिहाल त तिमीहरू।
अचारमा डिप गरेर दामी।
अनि म
फर्स्ट बाइट।
हिलेको सेकुवा खान आइपुगेको छ हाम्रो बलि काठमाडौँबाट।
यहाँ त दिपाली कसरी यस्तो भयो?
मिठो अचार पनि दामी हुन्छ नि।
यो त हटाइदिउँ न हौ, यो बक्स हटाइदेऊ त।
सोनम मेरो ब्रदर खाएर भन आशिष भाइ,
ल दिपा अब चाहिँ भन, अब चाहिँ
दुईटा कम्बो हो। आहा, हामी त खाइरहेको छौँ। दामी हुन्छ अरे, मिठा नै।
यता साइडमा राख्नु भयो त।
कस्तो मेरो आओ।
मेरो। ल साथीहरू, अब चाहिँ राति भइसक्यो, अब चाहिँ सरासर घर जान्छौँ। So thank you for watching. तपाईँहरू पनि काँक्रीबास चाहिँ घुम्न आउनु होला है। मलाई त एकदम राम्रो लाग्यो, फर्स्ट टाइम आएको, त्यही पनि कस्तो राम्रो क्या। सो तपाईँहरू पनि घुम्न आउनु होला है। Thank you for watching. Bye
Bye bye.
bye
हेर देखा। Thank you for watching.
bye bye साथीहरू, डाइरेक्ट घर अब ल।
Bye bye साथीहरू।